हेलो एन्ड welcome गर्दछु म तपाईँहरू सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आज चाहिँ सागर डिस्टिलेरी लिमिटेड भन्ने जुन यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। यो कम्पनी कस्तो छ, यसको फन्डामेन्टल को बारेमा चाहिँ आज जानकारी दिनेछु तपाईँहरूलाई। भिडियो लामो हुनसक्छ, भिडियो पुरा हेर्नुहोला, एकदम तपाईँ सबै बुझ्नुहुनेछ। यो कम्पनीको आइपिओ कस्तो हुन्छ, परेपछि कतिसम्म पुग्न सक्छ, सबै कुराहरू म यो भिडियोमा डिटेल जानकारी दिनेछु। सर्वप्रथम चाहिँ म यो sharesansar.com भन्ने वेबसाइटको जुन वेबसाइटबाट चाहिँ यो यसको बारेमा सब इन्फर्मेसन चाहिँ मैले इङ्ग्लिसमा यो थियो, यसलाई इङ्ग्लिसको इन्फर्मेसनलाई मैले गुगल ट्रान्सलेटबाट ट्रान्सलेट गरेर नेपालीमा ट्रान्सलेट गरेको छु, तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर। अब म सरसर्ती पढ्दै जानेछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। सागर डिस्टिलेरी लिमिटेडले आज भदौ 30 गते 2082 देखि चाहिँ सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन जुन आइपिओ भनिन्छ त्यसलाई, त्यो चाहिँ औपचारिक रूपमा खुला गरेको छ। कम्पनीले प्रति युनिट रु 100, यो एक युनिटलाई 100 हुने भयो, हामीले मिनिमम 10 किता भर्नुपर्ने हुन्छ, 10 किताको 1000 रुपियाँ लाग्छ, त्यो सबैलाई थाहा छँदैछ। को मूल्यमा 11,90,640 इकाइ सेयर निष्कासन गर्दैछ होइन, गरिसक्यो है। आजको 30 गते चाहिँ अहिले मैले भिडियो सुट गर्दाखेरि चाहिँ गरिसकेको छ, बिहानै गरिसकेको हो। आइपिओको लागि प्रारम्भिक अन्तिम मिति 2082 आश्विन असोजको 2 गते हो, तर यदि त्यतिन्जेलसम्म निष्कासन पूर्ण रूपमा सदस्यता लिएन भने अन्तिम मिति 82 असोजको 13 गतेसम्म बढाइनेछ भनेको छ है। 13 गतेसम्म बढ्ने रहेछ। तर यहाँ कति देखिन्छ यसको हेर्ने हो भने ओपन डेट आज 10 बजे ओपन भयो है, 9, 18, 15, 16, 17, 18 जम्मा 3 दिन, 15, 16, 17, 18 भनेपछि 4 दिन, 4 दिनको लागि मात्रै एप्लाई हुन्छ बेलुका 5 बजीसम्म भनेको छ यहाँ। तर यहाँ कति के देखाइदियो, यहाँ के देखाइदियो भने असोजको 13 गतेसम्म बढ्यो भनेर देखाइदियो, 13 गतेसम्म बढाइनेछ भनेर देखाएको छ। तर असोजको 2 गतेसम्म हो, 2 गतेसम्म भएपछि 4 दिन हुने भयो, 13 गतेसम्म बढाउन सक्नेछ भनेको छ। के भयो भने बढाउन सक्नेछ भने निष्कासन पूर्ण रूपमा सदस्यता लिएन भने कम्पनीको जारी पुँजी रु 72 करोड, यानि 72 करोड 60 लाख रुपियाँ रहेको छ भनेको छ। जारी पुँजी रकम चाहिँ यसको कम्पनीको जारी पुँजी रकम 20% सर्वसाधारणको लागि जारी गरिनेछ। सो हाम्रो लागि चाहिँ 20% जारी गरिने रहेछ, जसमा 14 करोड 52 लाख रुपियाँ बराबरको सेयर निष्कासन गरिने रहेछ, जसकी सेयर युनिट कति हुने रहेछ, 14,52,000 चाहिँ सेयर युनिट निष्कासन गरिरहेछ। यस सार्वजनिक निष्कासन मध्ये 10% सेयर कुल 1,45,200 इकाइ सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। यो कम्पनीको सेयर निष्कासन चाहिँ पहिले भएको थियो, फरेन इम्प्लोइमेन्टको लागि पहिले भइसकेको थियो, विदेशी नागरिकको लागि, नेपाली नागरिक जो विदेशमा गएर बसेर काम गर्ने है तिनीहरूको लागि चाहिँ निष्कासन गरिसकेको रहेछ 10% सेयर। सर्वसाधारणको निष्कासनको 3% अर्थात् 43,560 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ। ल हेर्नु, कर्मचारीको लागि छुट्टै सेयर निष्कासन गरेको छ 3%। र कुल प्रस्तावित सेयरको 5% अर्थात् 72,600 इकाइ म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। म्युचुअल फन्ड पनि खुलाउँछ, म्युचुअल फन्डको लागि छुट्यायो। म्युचुअल फन्ड चाहिँ तपाईँहरूले नभर्दा हुन्छ है, आइपिओ निष्कासन गऱ्यो भने भर्ने, म्युचुअल फन्ड नभर्ने, धेरै त्यति फाइदा हुँदैन, त्यो भएर नभर्दा राम्रो। बाँकी 11,90,640 इकाइ सर्वसाधारणका लागि जुन आजदेखि खुला गरिनेछ भनेर चाहिँ गरिसकेको छ। आइपिओ निष्कासनको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। ल हेर्नु, यसको चाहिँ प्रबन्धक चाहिँ को रहेछ त, मुक्तिनाथ क्यापिटल लिमिटेड यो गरेको रहेछ। न्यूनतम 10 इकाइ र अधिकतम 10,000 इकाइका लागि आवेदन दिन सकिन्छ। तपाईँले 10 इकाइदेखि 10 युनिटदेखि 10,000 इकाइसम्म दिन सक्नुहुने रहेछ हामी सर्वसाधारण जनताले। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले IRN B+ एकल बी प्लसको जारीकर्ता मूल्याङ्कन तोकेको छ। यो कम्पनीको डिटेल चाहिँ रेटिङ चाहिँ बी प्लस, एकदम राम्रै कम्पनी हो साथीहरू है। बी प्लस रेटिङ भनेको एकदम राम्रै हो, धेरै त्यति नराम्रो पनि होइन, धेरै उच्च पनि होइन, तर एकदम ठिकै हो भनेर बुझ्न सकिन्छ। यो मूल्याङ्कन भएका संस्थाहरूलाई समयमै आफ्नो वित्तीय दायित्व पुरा गर्न डिफल्टको उच्च जोखिम बोक्ने मानिन्छ। डिफल्टको लागि उच्च जोखिम बोक्ने मानिन्छ संस्थाहरूले आफ्नो समयमा आफ्नो वित्तीय दायित्व पुरा गर्नको लागि भनेको छ। 2014मा स्थापित भयो यो कम्पनी। 2014मा मे 21 2023मा पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको। 2014मा स्थापना भयो।
र 2023मा चाहिँ पब्लिक लिमिटेडको रूपमा रूपान्तरण भयो भनेको छ यो कम्पनी। अनि यो कम्पनी चाहिँ भोड्का के के गर्छ काम भनेपछि भोड्का, विस्की र जिन जस्ता उच्च गुणस्तरका मदिराहरू मिश्रण र बोतलमा विशेषज्ञ छ। ल हेर्नु, डिस्टिलेरी हो साथीहरू, डिस्टिलेरी। डिस्टिलेरी भन्ने बित्तिकै थाहा हुनु पऱ्यो, सागर डिस्टिलेरी हो नि त यो कम्पनीको नाम। त्यही भएर यसले चाहिँ डिस्टिलेरी सामान आइटमहरू बेच्ने गर्छ। 50 लाख लिटरको वार्षिक उत्पादन क्षमता भएको एसडिएलका उत्पादनहरूमा लालिपप भनेको छ विभिन्न स्वादहरू भएको रोयल ब्लू, ल हेर्नु गाइज, ग्रे वुल्फ, बेरी र ब्लुज र नेप्से बुल्स समावेश छन्। कम्पनी मुख्यतया श्री सन्दीप जालान, श्री आशुतोष खेतान र सुश्री अलका गोयलद्वारा प्रबन्धित छ। यो कम्पनीका मुख्य मान्छेहरू यिनीहरू भए। तर यो कम्पनी खास गरी चाहिँ डिस्टिलेरी भएको कारणले गर्दाखेरि एकदम राम्रो कम्पनी हो। म तपाईँहरूलाई जानकारी दिँदैछु, एकदम राम्रो कम्पनी। तपाईँहरूसँग अलिक बढी नै क्यास छ भनेपछि त तपाईँले 10 युनिट मात्रै नभएर 30, 50, 60, 70 युनिट पनि भर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले 10,000 युनिटसम्म भर्न सक्नुहुन्छ भनेको छ। त्यसैले एकदम अधिक मात्रामा भर्नु होला। आइपिओ पर्ने चान्स बहुत छ, बहुत छ आइपिओ पर्ने चान्स। एकदम राम्रो कम्पनी, जुन एसडिएल कम्पनीको बारेमा तपाईँले थाहा पाउनु भयो होला, एसडिएल जस्तै भएर जान सक्छ यो। यो चाहिँ एसडिएल भयो सागर भएको कारणले। एसडिएल भन्ने जुन छ, एसडिएल पनि लास्टै इन्क्रिज भएको थियो, त्यस्तै यो पनि इन्क्रिज हुनसक्छ। तपाईँले आइपिओ भर्न सक्नुहुन्छ साथीहरू, तपाईँले भर्नु होला, मेरो सेयरमा गएर तपाईँले भर्नु होला। मैले चाहिँ भरिसकेको छु, यहाँ चाहिँ एडिट भन्ने अप्सन देखाएको छ। ल साथीहरू, यस्तै आइपिओ र वेब टिप सम्बन्धी जानकारी चाहिन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, लाइक गरेर राख्नु होला, भिडियोलाई सेयर गर्नु होला साथीहरू। यो भिडियो म यतिमै अन्त्य गरेँ। हस् त, धन्यवाद।